साथीहरू नमस्कार। अहिले पूर्वीय सभ्यताको नमस्कार संसारभरि नै लोकप्रिय बन्दै गइरहेको छ, अर्थात् अहिले यसले विश्वव्यापी माहौल बनाउन सफल भएको छ। पछिल्लो समय कोरोना महामारीले विश्वका शक्तिशाली व्यक्तिहरू पनि अङ्कमाल, चुम्बन र हात मिलाउने छोडेर नमस्कार संस्कार अपनाइरहेको हामीले देखेका छौँ। यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि फ्रान्स, इजरायल, आयरल्यान्ड तथा बेलायतका प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरू समेत रहेका छन्। यसरी हाम्रो सभ्यता र संस्कृतिलाई ग्रहण गर्दै विश्वव्यापी बन्नु हामी नेपाली तथा पूर्वीय दर्शनमा आस्था राख्नेहरूको लागि पक्कै राम्रो कुरा हो। तर अभिवादनमा नमस्ते र नमस्कार दुई प्रकारका शब्दहरू प्रचलनमा रहेका छन्। यसलाई कसरी प्रयोग गर्ने त, अथवा कस्तो अवस्थामा नमस्ते र कस्तो अवस्थामा नमस्कारको प्रयोग गर्ने भन्ने विषयमा धेरै मानिसहरूलाई संशय पैदा भएकोले हामीले विभिन्न विद्वानका लेख, रचना तथा सुझावलाई खोजी गरेर यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। विषयवस्तुमा लाग्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब बटनमा क्लिक गरिहाल्न अनुरोध गर्दछु। अब विषयवस्तुतर्फ लागौँ। नमस्ते र नमस्कारमा प्रयोग हुने पहिलो दुई अक्षर नमको शास्त्रीय अर्थ हो जोडिएका दुई हात निधारमा पुर्याई शिरलाई अलिकति झुकाएर गरिने अभिवादन, जसलाई सामान्यतः नमन, प्रणाम, अभिवादन, नमस्ते, नमस्कार, प्रणति आदि भन्ने गरिन्छ। नमस्तेमा उत्तरोत्तर विशिष्टता थपिँदै जाँदा क्रमशः पदस्पर्श र साष्टाङ्ग दण्डवत हुन्छ। यही नमस पदलाई तिमीलाई भन्ने अर्थ बताउने ते सर्वनाम जोडिएपछि नमस्ते बन्छ। अतः नमस्तेको अर्थ हुन्छ तिमीलाई नमस्कार। त्यस्तै नमस पदमा भावार्थक कार जोडिएपछि नमस्कार बन्दछ। यसले पनि नमनको भाव बताउँछ। यी दुवै सामान्यतः ठुला मानिस र ईश्वरप्रति गरिने अदब, अभिवादन, सम्मान र नमस्क्रिया आदि शिष्टाचार बताउँछन्। नमस्ते र नमस्कारमा कुन जेठो होला भन्ने खोजी गर्दै जाँदा हामी वेदसम्म पुग्न सक्छौँ। त्यहाँ देवतालाई अभिवादनका लागि नमस्ते शब्दको प्रयोग गरेको पाइन्छ। जस्तै नमस्ते रुद्र मन्यय, नमस्ते हरसे सोचिसे आदि वेदमा मात्र होइन, उपनिषद, ब्राह्मण ग्रन्थ र विभिन्न पुराणमा समेत देवी देवतालाई वन्दना, स्तुति, अभिवादन, आराधना, प्रार्थना आदि अर्थमा जतासुकै नमस्ते सम्बोधन गरिएको पाइए तापनि तत्समानार्थी नमस्कार चाहिँ एकाध ठाउँ बाहेक भेट्न सकिएन। नमस्तेको यही प्राचीनता र वैदिकतालाई समातेर आर्य समाजका अनुयायीहरू विश्वको सर्वप्राचीन, सर्वोत्तम र निर्विकल्प अभिवादन नमस्ते हो भनी तर्क गर्छन्। अब प्रश्न उठ्छ, यति प्राचीन र गरिमामय हुँदाहुँदै पनि विद्वानहरू नमस्तेको प्रयोग किन गर्दैनन् त? यसको कारण नमस्ते पछाडिको ते पदले तिमीलाई भन्ने अर्थ बताएर हुन सक्छ। कोही पनि शिक्षित आफ्ना मान्यलाई तिमी भन्न चाहँदैन, मान्यवर्ग पनि यस्तो सुन्न रुचाउँदैन। त्यसैले प्रत्यक्ष शिष्टाचार नमस्तेलाई त्यति मान मनितो गरिँदैन जति नमस्कारलाई गरिन्छ। विद्वानहरू नमस्तेका तुलनामा नमस्कारलाई अधिक सात्विक तथा औपचारिक मान्दछन्। नमस्तेमा ते, जसको अर्थ तिमीलाई हुन्छ, शब्द प्रयोग भएको छ। त्यसैले नमस्कार गर्ने व्यक्तिबाट मान्यलाई तिमी भनिँदा अपमान बोध हुन सक्छ भन्ने उनीहरूको बुझाइ हुनुपर्छ। त्यसका तुलनामा दोस्रोमा सम्बुद्ध व्यक्ति निरपेक्ष भएकोले त्यो अधिकतर सात्विक छ भन्ने तर्क हुनुपर्छ। किनभने नमस्कार श्रद्धाको विषय हो। श्रद्धा जति बेला प्रकट हुन्छ त्यति बेला नमस्कर्ता श्रद्धापूर्ण र अहङ्कार शून्य बन्दछ। त्यसभए कोही व्यक्तिहरूसँग भेटमा हामीले के भनेर सम्बोधन गर्ने त? यसको हामीले एउटा फरक छुट्याएका छौँ। जस्तो नमस्ते र नमस्कारमा के फरक छ त, एकचोटि हेरिहालौँ। पहिला नमस्तेको कुरा गरौँ। नमस्तेको कुरा गर्दा आफू समानका व्यक्तिहरू, साथीभाइ, इष्टमित्र तथा आफू समानका आफन्त र आफूभन्दा साना व्यक्तिहरूलाई नमस्तेको प्रयोग उपयुक्त हुन्छ। त्यस्तै नमस्तेलाई एक वचन पनि भनिन्छ। कोही एकजना व्यक्तिलाई अभिवादन गर्नु पर्यो भने नमस्तेको शब्द प्रयोग गरिन्छ र कोही एक साथी अथवा देवी देवतालाई नमस्कार उपयुक्त हुन्छ, नमस्ते उपयुक्त हुन्छ। जस्तो कि नमस्ते साथी। अब नमस्कारको कुरा गरौँ। आफूभन्दा माथिका आदर गर्ने व्यक्तिलाई नमस्कार गरिन्छ। जस्तै गुरु, माता पिता, काका काकी, मामा लगायतका पाका मानिसहरूलाई नमस्कार प्रयोग उपयुक्त हुन्छ।
नमस्कार बहुवचन प्लुरलको रूपमा पनि प्रयोग गरिन्छ। जस्तै धेरै साथीहरू तथा समूहमा अभिवादन गर्दा नमस्कारको प्रयोग उपयुक्त हुन्छ। जस्तो कि नमस्कार साथीहरू, नमस्कार सबैलाई आदिहरू प्रयोग गरिन्छ। यस सम्बन्धी अन्य प्रसङ्गको कुरा गर्दा भारतीय अभिनेता अमिताभ बच्चन सोनी टिभीबाट कार्यक्रम प्रसारण गर्दा सुरु तथा अन्त्यमा नमस्कार भन्छन्। नेपाली टिभीका समाचार वाचकहरू नमस्कार भनेरै समाचार सुरु गर्छन्। विद्वानहरू पनि सम्बोधनमा प्राय नमस्कार नै प्रयोग गर्छन्। त्यस्तै प्राज्ञिक र भाषाविदहरू पनि नमस्कारलाई नै अधिकतम चलाउँछन्। नमस्ते र नमस्कार मध्ये कुन प्रयोग गर्ने भन्ने सन्दर्भमा प्रत्यक्ष र अप्रत्यक्षता महत्त्वपूर्ण छन्। देवतालाई अप्रत्यक्ष रूपमा नमस्ते भनिए झैँ कुनै पनि व्यक्ति वा समुदायलाई अप्रत्यक्ष सम्बोधन गर्दा नमस्ते भन्न सकिन्छ अथवा स्नेहीलाई अभिवादन गर्नुपर्ने अवस्थामा पनि नमस्ते भन्नु राम्रो होला। तर मान्यजनलाई प्रत्यक्ष सम्बोधनमा भने नमस्कार भन्नु नै उपयुक्त हुन्छ। आजको प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो? यसमा तपाईहरुको कुनै कमेन्ट छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।